नमस्ते, अहिले म चक्रपथमा रहेको जुम्लेको पसलमा आएको छु है। जुम्लाको अर्ग्यानिक सामानहरू पाउँछ। यो चाहिँ तपाईँको चाहिँ शिलाजित, ओरिजिनल शिलाजित चाहिँ यो चाहिँ गाउँबाट ल्याएको ओरिजिनल शिलाजी हो होइन। तपाईँलाई यसको हामी पुरै डिटेल देखाउँछौँ। हुन्छ नि यो फोटो जस्तो टाँसिएको यस्तो निकालेर ल्याउने, अनिखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ ल्याएर पकाएर अनि यस्तो बट्टामा हालेर उहाँहरूले बेच्नुहुन्छ। तपाईँहरू आमा बुबाहरूको हातखुट्टा दुख्छ यताउति भनेदेखि यो खाँदाखेरि राम्रो हुन्छ। अर्को कुरा तपाईँलाई मैले ल्याएको छु यहाँ जुम्लेहरूले पसलमा आएको होइन, मलाई अलि मन पर्या भएर यो मह यहाँ चाहिँ मौरीको मह पनि पायो होइन, कठौरीको मह पनि पायो होइन। जङ्गलमा पाउने कठौरीको मह हुन्छ नि, भिरमौरीको रस, भिरमौरीको रस जुन प्रकारको थियो त्यसमा धेरै व्यक्तिहरूले खान मिल्ने छ होइन। लागु पदार्थ खानेले चाहिँ त्यो कम खानुपर्छ, त्यसमा अलिकति त्यसले अप्ठ्यारो बनाउँछ। जुन जाँड रक्सी खाने व्यक्तिहरूले चाहिँ यो खाँदाखेरि त्यसलाई असर गर्न सक्छ। त्यो नखाएका व्यक्तिहरूले, विभिन्न रोग भएका व्यक्तिहरू, चिसोबाट गाडिएका व्यक्तिहरू, चिसो लागेका व्यक्तिहरूले यस्तो चिज खानुभयो भने धेरै फाइदा हुन्छ। अझ चाकैसँग खानुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। उहाँले चाकैसम्म पनि ल्याउनु भएको छ। एकजना भक्तले चाहिँ यो चाहिँ भिरमौरीको रस हो कि होइन, मौरीको चाहिँ मह हो कि होइन भनेर उहाँले चाहिँ विश्वास चाहिँ नगरेको अनुसारले चाहिँ उहाँले चाहिँ यो चाकैसम्म ल्याएर देखाउनु भएको छ है। आउनुभयो भने यहाँ चक्रपथ चोकमा जुम्ले पसल, अर्ग्यानिक पसल छ होइन। यहाँ सबै कुराहरू पाउँछ जुम्लाको मात्र। त्यस कारणले तपाईँहरू सबैजना आइदिनु होला। यहाँबाट एउटा सामान लगेर त्यसलाई चाहिँ खाएर तपाईँले त्यो कस्तो हुन्छ त्यो कुरा पनि बुझ्नु। जुम्लाबाट ल्याएका भटसहरू पाउँछ, मकैहरू पाउँछ, दालहरू पाउँछ, कोदोहरू पाउँछ होइन। अनि मासिक चामलहरू पनि पाउने छ। विभिन्न प्रकारका चिजहरू जुम्लाबाट ल्याएका ओखरबाट बनेको तेलहरू पाउँछ होइन, ओखरको तेलहरू पाउँछ, विभिन्न प्रकारका चिजहरू सामानहरू पाउँछ जुम्लाबाट ल्याएको। अहिले तपाईँको हामीले विदेशको भनेपछि हामीले जति बेक औषधिहरू हुन्छ, जुन प्रकारको खानाहरू हुन्छ, विभिन्न चामलहरू हुन्छ, हामीले विदेशी युज गर्नुभन्दा पनि नेपाली सामान, नेपाली चिजलाई हामीले चाहिँ राम्रो गर्नुपर्छ। हामीले नेपाली नै खानुपर्छ, नेपाली नै हामीले चाहिँ लगाउनुपर्छ। नेपाली चिजले चाहिँ तपाईँको रोगहरूबाट बच्ने, जीवित केही दिनलाई बनाउने शक्तिको ऊर्जा मिल्छ भन्न चाहन्छु। म पनि यहाँबाट सधैँ हप्ताको एक दिन चाहिँ यहाँ आएर मैले सामान किनिराखेको छु, धेरै वर्ष भइसकेको छ होइन। उताको गगतहरू पनि पाउँछ, फर्सीहरू पाउँछ, आलुहरू पाउँछ, हरेक चिज यो जुम्लाको पसलमा पाउने भएर तपाईँहरू सबैजनाले आएर चक्रपथ चोकैनिर रहेको छ। यता हामी नयाँ बस पार्क जानेपट्टि र यता नारायणथान जानेपट्टि ठ्याक्क टर्निङमै रहेको र जेब्रा क्रसिङको अगाडि छ, पेट्रोल पम्पको ठ्याक्क अगाडि।